सुन्नुभयो? के सुन्नुभयो?
पवित्र आत्मा को हुनुहुन्छ? उहाँ हावा होइन, मान्छे व्यक्ति हुनुहुन्छ।
पवित्र आत्मा को हुनुहुन्छ? आमाहरूले भन्नुहोस् त जोडले। पवित्र आत्मा को हुनुहुन्थ्यो? मान्नुहुन्छ तपाईँहरूले? कहाँ छ त्यो व्यक्ति? हजुर, त्यो व्यक्ति कहाँ छ त? हामीहरूको साथमै छ। आज हामी हेर्नेछौँ पवित्र आत्मा चाहिँ सर्वशक्तिमान हुनुहुन्छ भनेर हामी हेर्नेछौँ। आज के हेर्नेछौँ अरे? परमप्रभु परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ अनि पवित्र आत्मा पनि त्यति नै सर्वशक्तिमान हुनुहुन्छ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ भनेर चाहिँ हामीले हेरिसकेका छौँ। पहिलाको अध्ययनहरूमा हामीले यो वास्तविकतालाई चाहिँ प्रमाणित गरेका छौँ कि उहाँ चाहिँ एउटा के हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। तर पनि यो होइन कि उहाँ चाहिँ हामी जस्तै मानव व्यक्ति नै हुन्छ भनेर चाहिँ होइन। हाम्रो जस्तो हामी शरीर उहाँको छैन, होइन? पवित्र आत्मा चाहिँ व्यक्ति मात्र नभएर चाहिँ हामी यो पनि विश्वास गर्छौँ कि उहाँमा चाहिँ एउटा दिव्य शक्ति छ, उहाँ चाहिँ एउटा दिव्य व्यक्ति हुनुहुन्छ जो चाहिँ हामीसँग देखा पर्दैन, जो चाहिँ हामीले त्यो कहिले पनि देखेका पनि छैनौँ, तर त्यसलाई हामी के गर्छौँ? अनुभव गर्छौँ। जसरी हावालाई अनुभव गर्छौँ, हावा आएको थाहा हुन्छ, होइन? यता गएको थाहा हुन्छ, उता गएको थाहा हुन्छ। अनि हावा आएन भने गरम हुन्छ, पसिना आउँछ। अनि हामी जसरी त्यसलाई महसुस गर्छौँ, हावा चिसो आउँदाखेरि, होइन, पसिनै पसिना भएको बेलामा करेन्ट गएको होस् घरमा, गरमको महिनामा, हाम्रो अप्रेल र मेको महिनामा होस्, त्यहाँदेखि त्यो गर्मीमा चाहिँ बाहिरबाट चिसो हावा आउँदाखेरि कति मजा लाग्छ नि, होइन? पवित्र आत्मा चाहिँ त्यसरी नै हामीमा आउँदाखेरि मजा आउनुपर्छ। पवित्र आत्मा आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्नुपर्छ? एउटा एहसास हुनुपर्छ वास्तवमा। त्यो पवित्र आत्मा चाहिँ तपाईँ र मेरो लागि चाहिँ एउटा के हो? एउटा के भन्छ, हामीले अनुभव गर्ने कुरा हो, एउटा हामी तपाईँ र मैले एहसास गर्ने कुरा हो। तपाईँ र ममा छ भन्ने कुरो चाहिँ तपाईँ र म त्यो, किनभने त्यो चाहिँ एउटा के हुनुहुन्छ? अदृश्य व्यक्ति हुनुहुन्छ। अनि हरेक कुरामा चाहिँ पिता र पुत्रको समान चाहिँ उहाँ हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ सर्वशक्तिमान पनि हुनुहुन्छ भनेर हामीले आज हेर्नेछौँ। उहाँ चाहिँ सनातनको आत्मा हुनुहुन्छ। हिब्रू 9:14, छिटो छिटो पढ्नुहोस् पदहरूलाई, नत्र भने घरमा गएर तपाईँले पढ्नुहोस्, लेखेर राख्नुहोस्। हिब्रू 9:14, एकजनाले लेखेर, तपाईँले कसैले नोट गर्नुहुन्छ भने नोट गर्नुहोस्। भजन सङ्ग्रह 139:7-10, लुका 1:35, तपाईँले पढ्नुहुन्छ, छिटो छिटो तपाईँले खोलेर राख्नुहोस्। कसै कसै एकजनाले पहिलो कोरिन्थी 2:10 र 11, एकजनाले लुका 11:13, एकजनाले पहिलो यूहन्ना 5:7, एउटाले नेहेमिया 9:20, अनि एकजना कसैले दोस्रो कोरिन्थी 13:14। यो चाहिँ परमेश्वर सर्वशक्तिमान मात्रै नभएर चाहिँ उहाँको अलग अलग नाम छ, जो चाहिँ हामीले परमेश्वरसँग हामी के गर्न सक्छौँ? ती परमेश्वरको त्यो सर्वव्यक्तितालाई, सर्वशक्तिमानतालाई हामी त्यसलाई के गर्नेछौँ? आज प्रुभ गर्नेछौँ। तपाईँ र मैले, तपाईँ पढ्नुहोस् कसैले हिब्रू 9:14 पढ्नुहोस्।
ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो।
अर्को बाइबलमा चाहिँ सनातनको आत्मा भनेर लेखेको छ। यहाँ चाहिँ के लेखेको रहेछ? अनन्तको आत्मा भनेको छ। दुइटा एउटै हो? सनातन भनेको एउटै हो, अनन्त भनेको एउटै हो? हजुर, भिन्न भिन्नै होला कि एउटै होला? अलग अलग हो? सनातनको अर्थ के हो त? हजुर, कसैलाई थाहा छ?
पहिलेदेखि।
सनातन भनेको चाहिँ तपाईँले सोच्नै नसक्ने भनेको एउटा हुन्छ नि, कहाँदेखि लिएर कहाँ, आदि र अन्त भनेको जस्तै होइन, जो चाहिँ सुरुभन्दा पनि पहिलाको सनातन भनेको चाहिँ हामीले त्यो सनातनलाई चाहिँ के गर्न सक्दैनौँ? व्याख्या गर्न सक्दैनौँ। त्यति उहाँ चाहिँ के हुनुहुन्छ अरे? त्यस्तो आत्मा हुनुहुन्छ उहाँ चाहिँ। अहिले होइन, उहाँ चाहिँ संसारको सुरुभन्दा पहिला हामी उत्पत्ति 1 अध्यायमा हामीले हेर्दाखेरि त्यहाँनिर देख्छौँ, परमप्रभुको आत्मा चाहिँ संसार डमाडोल पानीले भरेको बेलामा पनि उहाँको आत्मा चाहिँ पानी माथि माथि के गर्नुहुन्थ्यो अरे? मण्डराउनुहुन्थ्यो भनेर त्यहाँ लेखेको छ। पवित्र परमेश्वरको आत्मा चाहिँ त्यति बेला पनि थियो। त्यो पवित्र आत्मा चाहिँ त्यति बेला पनि थियो। त्यो परमेश्वरको आत्मा चाहिँ के गरिरहन्थ्यो अरे? पानी माथि माथि। त्योभन्दा संसार थिएन, मान्छे थिएन, पशु प्राणी, परमेश्वरले केही पनि बनाउनु भएको थिएन, तर पनि उहाँको आत्मा चाहिँ त्यति बेलादेखि नै थियो। अनि उहाँ परमेश्वरले चाहिँ तपाईँ र मेरो लागि भनेर चाहिँ तपाईँ र मेरो लागि के गर्नुभएको छ आज?
ती सबै कुरालाई छोडेर, उहाँको त्यो वैभवलाई छोडेर तपाईँ र मेरो लागि हामीसँग बस्न भनेर चाहिँ उहाँ चाहिँ फेरि 2 अध्यायमा चाहिँ तपाईँ र मेरो लागि संसारमा सधैँको लागि बास गर्नलाई परमेश्वरले के गर्नुभएको? पठाइदिनु भएको। अर्को पढ्नुहोस्। परमेश्वर चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ, सबै जग्गामा हुने अनि सबै कुरामा हुने। तपाईँ पढेको भजन सङ्ग्रह 139 7 देखि 10 पदसम्म। 139 7 to 10।
तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ।
आमेन। हामी गीत पनि गर्छौँ नि होइन? सिद्धि भाइले जहिले पनि गाइरहन्छ नि, आकाशमा पनि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँ कहाँ भागे पनि परमेश्वर चाहिँ तपाईँ र मसँगै हुनुहुन्छ। हामी कहाँ भाग्न सक्छौँ है? परमेश्वरको वचनले हामीलाई यसरी भन्छ, तपाईँ र हामी कहाँ पनि भाग्न सक्दैनौँ। परमेश्वरको वचनले हामीलाई भन्छ, परमप्रभु चाहिँ उच्चमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ र म चाहिँ के भन्छ, जस्तै अवस्थामा हुँदाखेरि पनि परमप्रभुको आत्माबाट तपाईँ र मलाई कसले अलग गर्न सक्छ र? उहाँको आत्माबाट हामी कहाँ भाग्न सक्छौँ र? उहाँको उपस्थितिबाट हामी कहाँ भाग्न सक्छौँ र? त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन चाहिँ परमप्रभुको अधीनमा, उहाँको आत्माको अधीनमा हामीले छोड्यो भनेदेखि चाहिँ तपाईँ र म कस्तै अवस्थामा गए तापनि भजन सङ्ग्रह 23 भनेको जस्तो उहाँले चाहिँ तपाईँ र मलाई हरेक पल के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आत्माले तपाईँ र मैले चाहिँ लुकेर केही पनि गर्न सक्दैनौँ। न त कुनै चोरी गर्न सक्छौँ, न त कुनै झुट बोल्न सक्छौँ, न त कुनै पाप गर्न सक्छौँ। सबै ठाउँमा त के हुनुहुन्छ अरे? परमप्रभु। तपाईँ ओछ्यानमा हुँदा पनि परमप्रभु हुनुहुन्छ। तपाईँ कहाँ हुनुहुन्छ? प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारा तपाईँ बस्नु जान्छु भने पनि त्यहाँ पनि परमप्रभु हुनुहुन्छ। अनि तपाईँको परमप्रभुले तपाईँलाई के गर्नुहुन्छ? हरेक जग्गामा तपाईँलाई डोर्याउनलाई चाहिँ उहाँ सधैँ तयार हुनुहुन्छ। यस कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ यति जरुरी रहेछ तपाईँ र मेरो लागि भनेदेखि तपाईँ र मैले पवित्र आत्मा पाउनुको लागि चाहिँ धेरै मेहनत र परिश्रम गर्नुपर्छ। पापहरूदेखि तपाईँ र म चाहिँ के हुँदै जानुपर्छ? अलग हुँदै जानुपर्छ। अनि त्यो पवित्र आत्मा पापसँग सधैँ बसिरहनु सक्दैन, एकसाथ बसिरहनु सक्दैन। तपाईँलाई भन्छ यो चाहिँ पाप गर्छ, कसम पाप गर भन्नु सक्छ उसले, तर तपाईँ र मलाई त्यहाँबाट जबरजस्ती निकाल्दैन पवित्र आत्माले। तपाईँ र मलाई स्वतन्त्र छोडिदिएको छ। अनि तपाईँ र मैले चाहिँ हामीहरूको जीवनमा चाहिँ पवित्र आत्मालाई काम गर्न दिनुपर्छ। हरेक समय हामीले आफ्नो बुद्धि र ज्ञानले मात्रै हामी काम गर्न सक्दैनौँ। हाम्रो बुद्धि र ज्ञान हराएको बेलामा, तपाईँले केही पनि सोच्न नसकेको बेलामा तपाईँ चुपचाप बसेर तपाईँले प्रार्थना गरेर पवित्र आत्मालाई काम गर्न दिनुहोस् त। उहाँले त्यति बेला आफ्नो तरिकाले काम गर्नुहुन्छ तपाईँले मेरो जीवनमा। हामीले गर्नु सक्ने काम त हामी कोसिस गरेर गर्छौँ होइन, पैसा छैन भने ऋण खोलेर पनि गर्छौँ। अनि तर त्यो ऋण खोल्दा पनि नपाउने जग्गामा तपाईँ र मेरो परिस्थिति अट्क्यो भने तिनीहरूले के गर्ने? चुपचाप बसेर मरे मरोस् भन्ने स्थितिमा बस्छौँ नि, बस्नु। त्यस्तो अवस्थामा चाहिँ पवित्र आत्माले तपाईँ र मलाई के गर्नुहुन्छ? बाटो देखाउनुहुन्छ। तपाईँ र मेरो लागि काम चाहिँ त्यति बेला प्रभु परमेश्वरले गर्नुहुन्छ जब चाहिँ तपाईँ र मैले चाहिँ आत्माको अधीनमा हामीलाई छोडिदिएका हुन्छौँ। जबसम्म हामी अधीनमा बस्दैनौँ, त्यो आत्माको अधीनमा बस्दैनौँ, हाम्रो तरिकाले हामी काम गर्न खोज्छौँ, तबसम्म त परमेश्वरले के हुन्छ, हामीलाई स्वतन्त्र छोडिदिनु भयो, तिमी तिम्रो तरिकाले गर। जब तपाईँले सठिक गर्नुहुन्छ तबसम्म ठिकै छ। अलिकति पनि हामी बिग्रियो भनेदेखि फेरि हामी कसको पास जानुपर्छ? प्रभु भनेर फेरि उहाँकै पास गइहाल्छौँ। त्यस कारणले गर्दाखेरि आत्माबाट हामी अलग कहिले पनि हुन, परमेश्वर चाहिँ के हुनुहुन्छ? सर्वव्यापी हुनुहुन्छ। सबै जग्गामा एकसाथ सबै कुरामा हुनुहुने परमेश्वर चाहिँ हामीसँग पवित्र आत्मा यसरी परमेश्वरले हामीलाई पठाउनु भएको छ। अर्को वचन पढ्नुहोस्। परमप्रभु परमेश्वर चाहिँ अति नै सर्वशक्तिमान हुनुहुन्छ। लुका 1:35।
स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ।
आमेन। उहाँ चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ?
सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मेरो जीवनमा त्यो सर्वशक्तिमानतालाई चाहिँ कसरी देखाउनु भयो भन्दा चाहिँ उहाँले चाहिँ विवाह नगरिकन एउटा कन्यालाई चाहिँ येशू होइन उहाँको पेटमा दिनुभयो। अचम्मको सर्वशक्तिमानता उहाँमा छ। अनि हामीले चाहिँ परमेश्वरको सर्वशक्तिमानतालाई चाहिँ कहिले पनि के गर्न सक्दैनौँ, के गर्न सक्दैनौँ, घुचाउन सक्दैनौँ, सानो भन्न सक्दैनौँ। म जहिले पनि सिम्सनको कथालाई पढ्दाखेरि सिम्सनमा एउटा डरलाग्दो शक्ति थियो। परमेश्वरले उसको जीवनमा चाहिँ एउटा कपाल दिनुभएको थियो। त्यो कपाल चाहिँ कहिले पनि काटेको थिएन, त्यसमा चाहिँ कैँची नलगाउनु या त त्यता चाहिँ कुनै पनि छुरा नलगाउनु भनेर परमेश्वरले भन्नुभएको थियो। अनि जब जब चाहिँ उसलाई चाहिँ सुनपाटले डोरीले बाँधेर राखेको थियो होइन, यस्तो बलियो खालको सुनपाट भन्दा तपाईँलाई थाहा छ होला, कतिलाई थाहा छैन होला यहाँ बस्नेलाई, तर हामी गाउँघरमा बस्ने मान्छेहरूलाई होइन सुनपाट भन्ने थाहा हुन्छ। डरलाग्दो बलियो हुन्छ, त्यो चुट्टिँदैन, त्यो हत्तापत्ता त्यस्तोले बाँधेर राख्दा पनि। अनि उसलाई परीक्षा गर्ने मान्छेहरूले यसरी भनेको छ, ए सिम्सन, तिमीलाई पलिस्तीहरूले मार्नलाई आउँदैछ भन्दाखेरि सुतिरहेको सिम्सन जुरुक्कै उठ्दाखेरि सुनपाटले बाँधेको थियो त के जस्तै अरे, राख जस्तै एउटा खरानी जस्तै भइहाल्थ्यो अरे, चाराक चुरुक बनाएर सिम्सन त खडा हुन सक्थ्यो अरे। अनि एउटा बाटोमा जाँदै गर्दाखेरि डरलाग्दो सिंह भेट्यो एक दिन। अनि सिंहले उसलाई झम्टिँदाखेरि के गर्यो अरे, एउटा सानो गदाको बङ्गरा कत्रो हुन्छ, टिपेर त्यो सिंहलाई के गर्यो उसले मारिदियो। अनि त्यति मात्रै होइन, च्याप्चु पार्यो भनेछ त्यहाँनिर। अनि 1000 मान्छे पलिस्तीहरूलाई उसले त्यही बङ्गराले मारेको कुराहरू, त्यो परमेश्वरको शक्ति भनेको चाहिँ त्यस्तो शक्ति थियो। तर अन्तमा गएर त्यो परमेश्वरको शक्तिलाई जब उसले छोड्यो, परमेश्वरको आत्माले सिम्सनलाई छोड्यो, जब उसले एउटा स्त्रीको प्रेममा फसेपछि त्यो प्रभुको त्यो शक्तिमान उसको गयो, अनि उसको आँखा निकालेर दुइटै आँखा फुटाइदियो, अनि हात काटिदियो। यस्तो अवस्थामा आउँदाखेरि अनि बाँधेर चाहिँ मन्दिरको त्यो परमेश्वरको मन्दिर जो चाहिँ सिम्सनको लागि भनेर परमेश्वरले दिनुभएको त्यो ठुलो त्यो के भन्छ इजरायलहरूको छुटकारा उसको जीवनबाट देखेको थियो परमेश्वरले। तर उसको त्यो सानो गल्तीले गर्दाखेरि सबै कुरा हरायो। तर पनि परमेश्वरले सिम्सनलाई छोड्नु भएन। अन्तमा सिम्सनले भने, ए परमेश्वर, तपाईँले दिनुभएको त्यो शक्तिलाई मैले गुमाएँ पनि अब मलाई एकपल्ट यस्तो शक्ति दिनुहोस्, यो परिस्थितिहरूलाई चाहिँ म उनीहरूको हातमा पाउन चाहदिनँ। अनि उसले चाहिँ त्यो मन्दिरलाई चाहिँ त्यो कुमको सहाराले के गर्यो, जोडले गर्दाखेरि त्यो ठुलो मन्दिर चाहिँ एकसाथ उसले पल्टायो भनेको छ। अनि त्यहाँ लेखेको छ, उसले त्यो बङ्गराले मारेको भन्दा धेरै डबल मान्छेहरू त्यति बेला उसले मार्न सक्यो त्यहाँनिर। वास्तवमा मैले तपाईँलाई यो भनेको होइन कि परमेश्वरको शक्तिले मान्छेहरूलाई मार्न सक्छ भनेको होइन, तर परमप्रभु परमेश्वरको जब शक्ति, परमेश्वरको त्यो सर्वशक्तिमानतालाई हामी विश्वास गर्छौँ नि, कुनै पनि कुरामा उहाँ हामी के भन्छ, हामी उहाँभन्दा परमेश्वरले तपाईँ र मलाई अरूभन्दा कमी शक्ति परमेश्वरले दिनुभएको छैन। यस्तो यस्तो शक्ति परमेश्वर दिनुभएको छ। अब तपाईँले यो चङ्गाई सेवा हुँदैछ अरे यो 22 र 23मा, हुनसक्छ परमेश्वर अचम्म कार्य गर्नुहुन्छ त्यहाँनिर, होइन? अचम्म कार्य गर्नुहुन्छ। बिमारीहरू बोल्ला, बिमारीहरू निको होला, बिमारीहरू होइन त्यहाँनिर धेरै कुराहरू हुन सक्ला। त्यो परमेश्वरको कार्य हो, हुँदैन भन्ने होइन, अरे भइरहेको छ मान्छेहरूमा, हुनसक्छ त्यो कुराहरू, तर त्यो विश्वासको खाँचो छ। परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने तपाईँहरूले विश्वास राख्यो भने मात्रै उहाँले त्यो कुरा के गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। अनि अर्को वचनलाई हामी पढ्न, परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ। पहिलो कोरिन्थी 2:10 र 11।
परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन।
अस्ति मात्र पनि हामीले यो वचनलाई सुनिसकेका छौँ। परमप्रभु चाहिँ के हुनुहुन्छ? सर्वज्ञानी हुनुहुन्छ। तपाईँको भित्र बाहिर तपाईँ कस्तो हुनुहुन्छ, अहिले तपाईँले के सोच्दै हुनुहुन्छ, सबै कुरा परमेश्वरलाई थाहा छ। तपाईँले यति बेला के सोच्दै हुनुहुन्छ? सबैजना के सोच्दैछ यति बेला? हाँ? के सोच्दैछ? उस त सोच्दैछ नि, के सोच्दैछ? श्रेयाले कस्तो छ यति बेला? मेरो मम्मीहरू के गर्दैछ कि अर्को चर्चमा गएर भनेर सोच्दैछ कि होइन? तपाईँले के सोच्दै हुनुहुन्छ?
न त मैले जान्दैछु, न यहाँ भएको कसैले पनि जान्दैछ। जान्दैछ? जान्दैन। हाम्रो आज रुपेन भाइ छैन यहाँ। अब रुपेन भाइ यहाँ छैन, सुषमाले थाहा छ रुपेनले के सोच्दैछ भनेर? थाहा छैन नि त, होइन? तर उसले त सोच्छ होला के गर्छ होला यो मान्छेमा भनेर, होइन? एक्लै भन्नु खोजेको चाहिँ हामी एक दोस्राको विचारलाई कहिले पनि बुझ्दैनौँ, तर परमेश्वरले चाहिँ तपाईँ र मेरो विचारलाई बुझ्नुहुन्छ। तपाईँ यहाँ हामीसँग मसँग हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि परमेश्वरलाई त थाहा छ नि। तपाईँले घरको भाँडा सम्झिँदै हुनुहुन्छ, या तपाईँले अब गएर के पकाउने भनेर सोच्दै हुनुहुन्छ, सुँगुरको मासु खाने कि कुखुराको मासु खाने भनेर सोच्दै हुनुहुन्छ, होइन? चर्चा बस्दा पनि हामी सबै एकसाथ हुन्छौँ र प्रार्थना गर्दा त हामी कहाँ कहाँ पुगेको हुन्छौँ, होइन? एकजना मान्छेले प्रार्थना गर्दाखेरि सानो नानी मर्न लागेको थियो भने प्रार्थना गर्दा गर्दा 1 घन्टा प्रार्थना गरेछ अरे। मान्छे रुएछ, कराछ, थाहा छैन, प्रार्थना गरेको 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 गरेको। अनि आमेन गरेर हेर्दा त नानी त अघि नै मरिसकेको रहेछ अरे। अनि सोधेछ अरे, कहिले नानी कति बेला खस्यो भने, तपाईँ इङ्ल्यान्डमा हुनुहुन्थ्यो त्यति बेला भनेर भने अरे। हामी धेरैचोटि नि हामी जुन विषयको लागि तपाईँ र उभिएका हुन्छौँ त्यो विषयदेखि भट्किएर हामी प्रार्थना गर्दा तपाईँलाई त्यो बिमारीको लागि प्रार्थना गर्नै पर्नेछ भने चाहिँ त्यसैको लागि मात्रै प्रार्थना गर्नुहोस्, नभट्किनुहोस् यताउति। तपाईँलाई के को लागि प्रार्थना गर्नु दिएको होइन, तपाईँलाई इङ्ल्यान्डमा भएको तपाईँको छोराको लागि प्रार्थना गर्नु दिएको होइन, तपाईँलाई इङ्ग्लिस उता भएको यता मेरो छोरीको लागि प्रार्थना गर्न दिएको होइन। तपाईँलाई प्रार्थना गर्नु दिएको भने तपाईँलाई चाहिँ यो मान्छे बिमारी छ उसको लागि प्रार्थना गरिदिनुहोस् भनेको, तपाईँ उसकै लागि मात्रै प्रार्थना गर्नुहोस्, नभट्किनुहोस् यताउति। किनभने त्यो विचार परमेश्वरले तपाईँलाई के को लागि तपाईँलाई बोलाउनु भएको छ त्यसको लागि मात्रै फोकस गर्नुहोस्। आज तपाईँ यहाँ हुनुहुन्छ, यति बेला तपाईँ वचन सुन्दै हुनुहुन्छ भने यो तपाईँको लागि के को समय हो? वचनको समय हो। आराधना गर्दै हुनुहुन्छ भने त्यो समय परमेश्वरसँग तपाईँको सम्बन्धलाई के गर्ने? जोड्ने समय हो। त्यति बेला आराधना गर्ने मान्छेलाई कस्तो गाउँदैछ हेर्ने होइन। आराधना गर्ने मान्छेले चाहिँ गाउँदै गर्दाखेरि ए उसले त गीत गाउनु जाने भनेर सिकाउने समय होइन। त्यति बेला तपाईँले के गर्ने समय हो? एउटा फिल गर्ने समय हो। परमेश्वरलाई चाहिँ आफूमा तपाईँले महसुस गर्ने समय हो त्यो चाहिँ। अनि प्रभुलाई थाहा छ हाम्रो विचारहरू। तपाईँ र मैले कति परमेश्वरलाई आराधना गर्दैछौँ, कति परमेश्वरलाई महिमा गर्दैछौँ, कति प्रभुप्रति तपाईँ र म इमान्दार छौँ, त्यो प्रभुलाई थाहा छ। हामीले भन्नु पर्दैन यो भाइ यस्तो छ, यो बहिनी यस्तो छ, यस्तो छ भनेर हामीले भन्नु पर्दैन। त्यो परमेश्वरलाई थाहा छ अनि तपाईँको आत्मालाई थाहा छ तपाईँ कस्तो हुनुहुन्छ। अनि तर सबै कुरामाथि परमेश्वर चाहिँ के हुनुहुन्छ? सर्वज्ञानी हुनुहुन्छ। तपाईँ र मेरो विचारलाई बुझ्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण त धेरैचोटि हामीले नमागेको कुरा, हामीलाई चाहिएको कुरा परमेश्वरले अघि नै तपाईँ र मेरोलाई के गरेको हुन्छ? तयारी गरेर राखिदिएको हुन्छ। हामीले नसोचिकनै हामीले पाउँछौँ नि बेला बेलामा। मैले यो सोचेको मात्रै थिएँ, प्रभुले मलाई जुटाउनु भयो भन्छ। वास्तवमा तपाईँ र मेरो विचार प्रभुलाई थाहा छ नि त हो, होइन? तपाईँ र मलाई के चाहिन्छ मलाई थाहा छ नि त। हामीले माग्नु पर्दैन, उहाँले आफै दिनुहुन्छ हामीलाई धेरैचोटि कतिवटा कुराहरू। अस्तिदेखि मैले भने हामी चाहिँ पेला बोकेर कुदेको कुदेको छ चितहरूको लागि। प्रभुले चाहिँ यत्रो नोटहरू राख्नु भएको छ यता, उठा भन्नुहुन्छ। हामी चाहिँ उठाउनै सक्दैनौँ। हाम्रो हातमा चाहिँ के छ? पेला छ। पेला छोड्नु पर्यो अब हामीले। अनि प्रभुको त्यो दिने आशिषलाई उठाउनुपर्छ आजदेखि है। अर्को कुरा छ, परमेश्वर अति नै पवित्र हुनुहुन्छ। लुका 11:13।
तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ।
के पढेको? 11:13 पढेको। यहाँनिर हामीले यहाँ वचनमा चाहिँ अब अलिकति पदमा गडबड भयो जस्तो लाग्यो मलाई। परमेश्वर चाहिँ के हुनुहुन्छ? अति नै पवित्र हुनुहुन्छ। यो पवित्रताको बारेमा त भएन नि है पद त। तर परमेश्वर पवित्र हुनुहुन्छ भन्ने विषयमा केही गवाही छ? छैन। बाइबलमा थुप्रै जग्गामा लेखेको छ तिमी पवित्र हो परमेश्वर, किनभने परमेश्वर कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ। हामीले पहिला पत्रुसलाई पनि हेऱ्यो भने त्यहाँ पनि लेखेको छ परमेश्वर पवित्र हुनुहुन्छ र तिमी पनि के हो? पवित्र हो, पवित्र हो, पवित्र हो। नयाँ नियममा त एउटै कुरा, पुरानो नियममा त एउटै कुरा मात्रै थियो, पवित्रताको बारेमा मात्रै थियो। अस्ति पनि मैले तपाईँलाई भने, पवित्र नभएको मान्छे परमेश्वरलाई हेर्न पनि सक्दैन थियो। त्यही कारण त्यति बेला पवित्र स्थान, महापवित्र स्थान, आँगन भनेर त्यो के भन्छ टेबरनेकल भन्छ, त्यहाँनिर त्यसले बनायो। त्यो महापवित्र स्थानभित्र त महापवित्र मान्छे मात्रै पस्न सक्थ्यो, जसको विचारमा चाहिँ अलिकति पनि के हुँदैन थियो, खोट हुँदैन थियो। अब विचारमै खोट नहुने मान्छे को होला आजको संसारमा? हजुर, कोही छ? छैन। अब यहाँ तपाईँ र मैले हामी यति यति छौँ, कतिजना छौँ, 30-40 जना छौँ होला होइन। यतिमा हामीले हेरौँ, विचार गरौँ, एक दोस्रोसँग बातचित गर्दाखेरि एउटाको विषयमा तपाईँले राम्रो कुरा नराम्रो कुरा भन्नु पर्यो भनेदेखि होला तपाईँलाई सङ्कोच लाग्छ होला खोटको बारे बताउनुको लागि, तर खोट त सबैमा देखिन्छ, देखिँदैन? देख्नुहुन्छ तपाईँले खोट? कति राम्रो यो मान्छे भन्यो भने एउटा खोट छ त्यो मान्छेमा। खोट मान्छेमा नभए पनि विचारमा चाहिँ छ होइन। तर परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? निष्खोट हुनुहुन्छ। उहाँ चाहिँ कहिले पनि के गर्नु भएन, गल्ती गर्नु भएन। येशू संसारमा आउँदाखेरि पनि कहिले पनि उहाँले गल्ती गर्नु भएन। मान्छेले धेरैचोटि उहाँलाई परीक्षा गर्यो, धेरैचोटि लडाउने कोसिस गर्यो, तर परमेश्वर कहिले पनि त्यो कुरामा के गर्नु भएन, येशू चुक्नु भएन। तर मानिस जाति चाहिँ हर बार चुक्छ। त्यस कारणले गर्दा परमेश्वरले हरेक समय तपाईँ र मलाई अनुग्रह गर्नुभएको छ, पापबाट पश्चातापको मौका दिनुभएको छ। पवित्र कोही पनि छैन, बाइबलले भन्छ अह एउटै पनि छैन, तर पवित्र छैन भनेर अपवित्रमा रहनु चाहिँ परमेश्वरको खिलाफ हो। पवित्रतातिर हामी बढ्दै चाहिँ जानुपर्छ, सिद्धतातिर बढ्ने कोसिस चाहिँ गर्दै जानुपर्छ। अनि त्यो सिद्धतातिर बढ्दै जाँदाखेरि परमेश्वरले तपाईँ र म एक दिन त्यो सिद्धतामा पुग्न सक्छौँ होइन। त्यो अनुभवद्वारा तपाईँ र म चाहिँ एक दिन दिनदिनै दिनदिनै पापलाई छोड्दै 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 जान्छौँ नि। अनि एक दिन यस्तो अवस्था आउँछ, एक दिन यस्तो अवस्था आउँछ जुन त्यो अवस्थामा चाहिँ तपाईँ र म पुग्दै गर्दाखेरि चाहिँ त्यति बेला पाप गर्ने मौकै पनि पाउँदैन, हात खुट्टा बस्छ, बुढो हुन्छौँ, राम्रो बोल्नु पनि नसक्ने अवस्था हुन्छ। त्यति बेला एउटै मात्रै तपाईँ र मैले गर्नुपर्ने कार्य हुन्छ, त्यति बेला चाहिँ विचारलाई शुद्ध राख्नुपर्ने समय मात्रै त्यति बेला हुन्छ। त्यो अवस्थामा तपाईँ मैले पाप गर्न छोडेको हुन्छौँ। त्यस कारण त परमेश्वरको वचनले भन्छ, तिमी बुढेसकाल तिम्रो फुलेको कपाल चाहिँ तिम्रो लागि आशिष हो। त्यो बेलासम्म जिउने मान्छेले पाप गर्न छोड्दै गएको हुन्छ। पाप गर्दै पनि गएको छ भने त्यो समयसम्म पुग्दाखेरि चाहिँ उसको त्यो निर्थकताले गर्दाखेरि, उसको त्यो कमजोरीपनाले गर्दाखेरि, उसको त्यो के भन्छ बुढोसकालको कारणले गर्दाखेरि उसले पाप गर्न छोड्दै गएको हुन्छ, उसले बुझ्दै गएको हुन्छ। त्यो समयसम्म तपाईँ र म नपुगाउँला। त्यस कारणले गर्दाखेरि जुन अवस्थामा हामी छौँ त्यो अवस्थामा तपाईँ र म सिद्धान्ततिर बढ्ने कोसिस गर्दै गर्नुपर्छ। अर्को वचनलाई पढ्नुहोस्, छिटो छिटो, ढिलो भयो है। सत्य, परमेश्वर चाहिँ सत्य हुनुहुन्छ। पहिले हुन 5:7।
गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ।
हजुर, पवित्र आत्मा के हुनुहुन्छ? सत्य हुनुहुन्छ। र गवाही चाहिँ उहाँले नै दिन्छ। तपाईँ र मेरो विषयमा पनि गवाही उहाँले नै दिन्छ, येशू ख्रीष्टको विषयमा पनि गवाही उहाँले नै दिन्छ। भोलि तपाईँ र म पितासँग जाँदाखेरि इन्साफको दिनमा तपाईँ म खडा हुँदाखेरि पनि तपाईँ र मेरो लागि गवाही दिने पवित्र आत्मा नै हुनुहुन्छ। तपाईँ कति सत्य हुनुहुन्छ त्यो पनि उहाँले बताउँछ, तपाईँ कति झुटो हुनुहुन्छ त्यो पनि उहाँले बताउँछ। हामी सानो सानो हुँदाखेरि हाम्रो माइजू हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई भन्थ्यो, जाऊ त उता घरमा पुरा अर्काको घरमा कुखुरा देख्थ्यो, अनि भन्नुहुन्थ्यो मारेर ल्याउन पकाएर खाउँ भन्नुहुन्थ्यो मलाई। अनि म चाहिँ झोलामा भरि उहाँले नै आइडिया दिनु, झोलामा ढुङ्गा बोकेर जाऊ अनि बारीमा यसो हिँड्दाखेरि पुक्लुक्क हान्नु अनि मारेर ल्याउनु भन्नुहुन्थ्यो। म पनि 5-6वटा ढुङ्गा बोकेर जान्थेँ झोलामा, अनि चढ्दै गरेको कुखुरालाई चाहिँ पुक्लुक्क हानेर मारिदिने, टक्कै त्यो झोलामा हाल्ने, अनि कुदेर आउँथ्यो, अनि माइजूलाई दिन्थेँ, अनि पकाउनुहुन्थ्यो, दुईजनालाई मिठो गरी खान्थेँ। एक दिन पकाउँदै गर्दाखेरि मेरो मामा आइपुग्नु भएछ। मामा चाहिँ आर्मीको हुनुहुन्छ, अनि आइपुगेर के गरेको भन्दा अर्काको कुखुरा मारेर खाएको थाहा पाउनुभयो। अनि उहाँले एउटा कुरा भन्नुभयो, अहिले त तिमीहरूले चोरेर खाइराखेको छौ नि अर्काको कुखुरा, भोलि माथि प्रभुको सामने जाँदाखेरि चाहिँ उसलाई के जवाब दिन्छौ भन्नुभयो क्या। मेरो मामा क्रिस्चियन हुनुहुन्न, तर उहाँले भन्नुभयो परमेश्वरको अगाडि त त्यो कुखुरा मार्नेको मालिक त कुखुराको मालिक पनि रहन्छ, अनि तिमीहरू पनि त्यहाँ रहन्छौ। अनि परमेश्वरले तिमीहरूको खातामा लेखेको हुन्छ अरे नि त माथि चाहिँ होइन हाम्रो पापहरू। अनि उहाँले सोध्नु हुँदाखेरि अनि कुखुराको मालिक पनि त्यहाँ आउँदा उसको कुखुरा तिमीले मारेर खाएको थियौ भन्दा तिमीलाई कति लाज हुन्छ है, मारेर नखानु भन्नुहुन्थ्यो क्या हाम्रो मामाले। बुझ्दै हुनुहुन्छ मैले भन्ने कुरा? हुन त त्यो कसैले पनि देखेन। अनि हामी यति चङ्खो स्यालले खाएछ भन्ने पाराले यसको भुत्लाहरू निकालेर तल तल जङ्गलतिर फ्याँकिदिन्थ्यौँ क्या, स्यालले लगेछ भन्नुहोस् भनेर चाहिँ। तर मैले भन्नु खोजेको कुरा चाहिँ यो हो कि तपाईँ र मैले गरेको त्यस्तो पापहरू पनि परमेश्वरले त देख्नु भएको छ नि, भोलिको इन्साफ त माथि छ। त्यसले गर्दा परमेश्वरको वचनले भन्छ तिमी सत्य बोल, हो भने हो, तिम्रो कुरा चाहिँ होइन भने के होस्, होइन होस्। किनभने पवित्र आत्मा सत्य हुनुहुन्छ भने हामी पनि सत्यको पछाडि हामी लाग्नुपर्छ, असत्यतातिर होइन। धेरैचोटि मैले तपाईँलाई भने सत्य भनेको चाहिँ यस्तो सत्य बोल्नुपर्छ। सानो सानो कुरामा, नहुने कुरामा हामी झुट बोल्छौँ। मेरो साथी छ मेरो गाउँमा, हामी चाहिँ उसलाई किटा किटा भन्छ क्या। किटा भनेको चाहिँ हामी त्यो रक्सी भनेको। अनि उसलाई चाहिँ रक्सी साह्रै खानु मन लाग्ने, तर कहिले पनि खाएन बिचरा। अनि उसलाई चाहिँ हामीले किटा किटा भन्थ्यौँ। अनि त्यो मान्छेले चाहिँ टी सर्ट किनेर ल्याएर, राम्रो टी सर्ट किनेर ल्याउँछ क्या बजार गएर। अनि लिएर आएपछि चाहिँ भाइ कतिमा किनिस् भन्ने हामीले 800 भन्थ्यो पहिला चाहिँ होइन, झुट नबोल्न 600। अनि फेरि नपेट भन्छ केटाहरूले होइन, 400 भन्ने। अन्त घर्दै गर्दै लास्टमा त 90 रुपियाँ ल्याएको हुँदो रहेछ उसले चाहिँ टी सर्ट चाहिँ होइन। अन्त लास्टमा त सत्य बोलेर 90 भन्ने के। वास्तव भन्नु खोजेको चाहिँ आफ्नो शान देखाउनलाई कहिले कहिले चाहिँ हामी धेरै ठुलो ठुलो कुरा गर्छौँ। कति लाग्यो आमा, दामी नि ब्रान्डेडको त भन्छौँ हामी होइन। किनेको चाहिँ कहाँबाट हुन्छ? पालिका बजारबाट। भन्नु खोजेको चाहिँ झुट नबोल्नु पर्ने जग्गामा पनि हामी धेरैचोटि आफ्नो शान देखाउनलाई के गर्छौँ? झुट बोल्छौँ। अनि लाग्दैन यो चाहिँ पाप हो भनेर लाग्दैन हामीलाई। तर वास्तवमा नबोल्नु पर्ने जग्गामा किन बोल्ने हो भनेको मैले चाहिँ, जहाँ जरुरतै छैन त्यहाँ झुट बोलेर किन पाप गर्ने हामीले जीवनमा? घरमा छैन भन्दै भन्ने फोन हुन्छ नि होइन। धेरैचोटि फोनमा हामी सबभन्दा ज्यादा झुट बोल्ने भनेको चाहिँ हाम्रो फोनले हो हामीलाई। राम्रो अब तपाईँले हेर्दै गर्दा राम्रो सिरियल आउँदैछ, राम्रो कोरियन मुभी आउँदैछ होइन, अनि राम्रो तपाईँहरूलाई दामी अब हेर्दै हुनुहुन्छ, फोन आयो उठाउनु मन लागेन, दामी त आउँदैछ होइन, तपाईँलाई काटेर हेरेको हेरेकै अनि भरे किन फोन उठाउनु भएन त, बिजी थिएँ, थिएन नि बिजी थियो होला, हेर्नलाई बिजी पनि थियो होला, तर वास्तवमा या त सुन्दै सुनिनँ होइन। हाम्रो आदतहरू धेरैचोटि यस्ता आदतहरू मैले मानिसहरूको जीवनमा मैले देखेको पनि छु, महसुस पनि गरेको छु। धेरैचोटि मैले पनि त्यसै गरेको छु। मान्छेको फोन आउँदाखेरि उठाउनु अल्छी लागेर भनेर राखेको छु होइन। अनि बादमा मैले त देखिनँ पो भनेको छ, सुनिनँ पो। वास्तवमा जरुरत छैन खासमा झुट बोल्ने। अलिकति मलाई उठाउनु मन लागेन, उठाइनँ, अनि अहिले पछि त बात गर्नु भयो नि त होइन, अनि अलिकति बिजी थिएर उठाउन अलग अलग कुराहरू छ। तर हामी के गर्छौँ, धेरैचोटि झुट बोल्ने नै प्रयास गर्छौँ, किन त्यो मान्छेसँग राम्रो सम्बन्ध बनाउनु लागि। तर मान्छेसँग राम्रो सम्बन्ध बनाउनेको चक्करमा हामी परमेश्वरलाई चाहिँ के गर्छौँ, उहाँको सामनेमा चाहिँ हामी झुटा ठहरेका हुन्छौँ धेरैचोटि। त्यसले गर्दाखेरि मान्छेसँग सम्बन्ध बिग्रियोस्, तर परमेश्वर र हाम्रो सम्बन्ध कहिले पनि नबिगार्नुहोस् होइन। झुट बोलेर परमेश्वर हाम्रो सम्बन्धलाई बिगार्नुभन्दा बरु सत्य बोलेर मान्छेहरू तपाईँको सम्बन्धलाई बिगार्नु ठिक छ बरु त्यो। किन संसारको सबै मान्छेलाई हामी खुसी राख्न सक्दैनौँ नि त होइन। अनि कसैसँग सम्बन्ध बिग्रिन्छ भने तपाईँले चाहिँ तर मनमा उसको लागि तपाईँले कहिले पनि विरोधको भावना चाहिँ राख्नु हुँदैन, उसको लागि कहिले पनि तपाईँले खराब भावना चाहिँ राख्नु हुँदैन। तर यदि तपाईँले असल गर्दा गर्दै पनि कसै तपाईँदेखि टाढिन खोज्छ भने उसलाई के गर्नुपर्छ, छोडिदिनुपर्छ। तानेर तपाईँ चाहिँ राख्ने कोसिस नगर्नुहोस्, त्यसले अझै सम्बन्धलाई के गर्नु जान्छ, खराब गर्दै जान्छ। यस कारणले गर्दा सत्य बोल्नुहोस्। सत्य बोल्दाखेरि कसै तपाईँदेखि टाढो जान्छ भने जाओस्, किनभने परमेश्वर र तपाईँको सम्बन्ध चाहिँ सत्य कहिले पनि हराउनु हुँदैन। त्यस कारण परमेश्वरको वचनले भन्छ, बाटो, सत्य र जीवन चाहिँ के हो, म नै हो। यो तिनवटा बाहेक अरू कुनै पनि कुराले स्वर्गीयमा लान सक्दैन भनेर भनेको छ। अर्को वचनलाई पढ्नुहोस्। परमप्रभु परोपकारी हुनुहुन्छ, नेहेमिया 9:10।
औ अभिमानी भएर तिनीहरूले हाम्रा पुर्खाहरूसित व्यवहार गरेको हुनाले तपाईँले फिरौन, तिनका भारदार र तिनको देशका सबै मानिसहरूको विरुद्धमा घृणा र आँटेका कामहरू गरेर आफ्नो निम्ति एउटा नयाँ नाम राख्नुभयो, जो आजको दिनसम्म छँदैछ।
परमप्रभुले चाहिँ तपाईँ र मेरो लागि चाहिँ एउटा परोपकारी कार्य गर्नुभएको छ अनि हमेसा गर्नुहुन्छ। कोही तपाईँको विरुद्धमा आउँदैछ, कसैले तपाईँलाई दबाउँदैछ, कसैले तपाईँलाई चाहिँ हेला गर्दैछ, कसैले तपाईँलाई निन्दा गर्दैछ, तपाईँको लागि चाहिँ खडा हुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परोपकारी हुनुहुन्छ उहाँ। तपाईँ र मेरो फेभरमा उभिनको लागि उहाँ तयार हुनुहुन्छ जहिले पनि। त्यस कारणले गर्दा तपाईँ र परमेश्वर मेरो साथमा हुनुहुन्छ भने तपाईँको मेरो विरुद्धमा को हुन सक्छ र? वचनले यसरी भन्छ, को हुन सक्छ? कोही पनि हुन सक्दैन। तपाईँ र मलाई परमप्रभुले जहिले पनि आफूले के गर्नुहुन्छ? अँगालेर आफ्नो वचनलाई पढ्नु। परमेश्वर चाहिँ तपाईँ र मसँग सहभागितामा सधैँ रहनुहुन्छ। दोस्रो कोरिन्थी 13 र 14, 13:14।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहून्।
परमेश्वर पिताको के? हजुर, परमेश्वरको अनुग्रह, उहाँको प्रेम र उहाँको सहभागिता।
अनुग्रह,
सहभागिता भनेको चाहिँ तपाईँ र मसँगको सङ्गति सधैँ तपाईँ र मसँग रहिरहनुपर्छ। हामी जहिले पनि सेवा सकेपछि तपाईँ र मैले आशिषको प्रार्थना गर्छौँ नि, त्यो प्रार्थना चाहिँ ठेको होइन, त्यो प्रार्थना चाहिँ नियम होइन, त्यो प्रार्थना चाहिँ तपाईँ र मेरो लागि चाहिँ के हो? आशिष हो। जहिले पनि आशिष ग्रहण गर्दाखेरि हामीलाई बाइबलमा सिकाउँदा चाहिँ यसरी थाप्नु भन्नुहुन्थ्यो कि जहिले पनि तपाईँ र मैले परमेश्वरले त्यो आशिष प्रार्थना र आशिषको वचन बोल्दा चाहिँ हामी यसरी थाप्थ्यौँ, किन त्यो आशिष चाहिँ उहाँले दिनुभएको परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र उहाँको सहभागिता यदि हामीसँग छ भने त्योभन्दा ठुलो आशिष जीवनमा केही पनि हुन सक्दैन। त्योभन्दा ठुलो आशिष मान्छेको जीवनमा केही पनि हुन सक्दैन। उहाँले प्रेम गर्नुभयो भने कस्तो प्रेम उहाँको, अचम्मको प्रेम छ, अगापे प्रेम छ। उहाँको अनुग्रह भयो भने त्यो अनुग्रह संसारको सबै कुराभन्दा ठुलो छ। अनि उहाँ यदि हामीसँग हुनुहुन्छ भने हाम्रो विरुद्धमा कोही पनि हुन सक्दैन। यो वचन त मसँग लामो छ अझै, उहाँको सर्वशक्तिमानताको कामहरूको बारेमा समय छैन हामीसँग सुन्नको लागि, होइन? आज यही मात्रै हामीलाई दुई भाग जस्तो लाग्छ बोल्यो भने, तर आज हामी यति नै बुझौँ कि परमेश्वर चाहिँ अस्ति के हुनुहुन्थ्यो? व्यक्ति हुनुहुन्थ्यो भने, तपाईँ र मसँग हिँड्नुहुन्थ्यो भने, आज चाहिँ तपाईँ र मसँग परमेश्वरको कार्य, परमेश्वर चाहिँ सर्वशक्तिमानताको रूपमा के गर्नुहुन्छ? कार्य गर्नुहुन्छ। अब यो त हामी अर्को हप्ता कन्टिन्यू गर्न सक्दैनौँ, किन समय छैन हामीसँग। त्यस कारणले गर्दाखेरि अर्को हप्ता चाहिँ हामी हेर्नेछौँ पवित्र आत्माको कार्यहरूको बारेमा, पवित्र आत्माको कामहरू के के हो भन्ने विषयमा हामी हेर्नेछौँ। तपाईँहरू घरमा गएर, तपाईँले घरमा पुगेर तपाईँले पढ्नुहोस्, घरमा गएर वचनहरूलाई तपाईँले पढ्नुहोस्, परमेश्वरको कार्यहरू के के हो हामी त्यो कुरालाई हामी हेर्नेछौँ। परमेश्वरको नामहरू, परमेश्वरको थुप्रै कुराहरू छ, परमेश्वरले कसरी काम गर्नुहुन्छ, उहाँको आत्माले कसरी काम गर्छ, हामी यो कुराहरू सिक्नेछौँ दिनदिनै। र आज हामी वचनलाई यतिमै राख्नेछौँ, समय पनि हामीसँग छैन। त्यस कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले आशिष देऊन्। तपाईँ र मैले सिक्दै जाउँ, परमेश्वर तपाईँ र मलाई सिकाउँदै जाउँ। र एउटै कुरा तपाईँ र मैले सबै कुरो समयमा गऱ्यो भने मात्रै हामी यो कुरा सबै सिक्न सक्छौँ। आज अब परमेश्वरको चाहिँ थुप्रै वचन चाहिँ मैले सिकाउनु पर्ने, तर सिकाउन सकेन, आधा अधुरो।